भुपेन्द्रको कारणले भुन्टीले भिरबाट हाम फालेर आत्महत्या गरेका छन्। हो दर्शकबिन, जबकि भुपेन्द्रले घरबाट निकालिदिएका थिए र दुई भानाको नजायज सम्बन्धको पेटको बच्चा मलाई तैँले भिडाउन आइस भनेर भुपेन्द्रले घरबाट निकालिदिएका थिए भुन्टीलाई। त्यतिखेर भुन्टीले भनेको थिए, अबदेखि तैँले मेरो अनुहार देख्दैनस् भनेर त्यहाँबाट निक्लेर गएका थिए। र भुन्टी त्यहाँबाट निक्लेर गए लगत्तै भुन्टी जङ्गलको बिच भागमा गएर एकहोरो टोलाउँदै बसिरहेको थिए र त्यसै बेलामा त्यहाँ गुन्डाहरूले फेरि भुन्टीलाई दुःख दिइसकेपछि अब म मर्छु नै भन्ने सोच गरेर भिरको टुप्पामा गएर हाम फाल्नको लागि तयार भएका हुन्छन्। यता भने टोकले र टोकलेको बाआमा र जमुना दिदी भएर जताकतै खोज्दै खोज्दै भुपेन्द्रको घरसम्म आइपुगेका छन्। जब भुपेन्द्रको घर आइपुगिसकेपछि टोकले र टोकलेको बा मात्रै भित्र गएर सोधेका छन्, तर त्यहाँ भने भुन्टी नआएको भन्ने कुरो सुनिसकेपछि टोकले भने आँखाभरि आँसु पारेर त्यहाँबाट फर्किएको छ। जब त्यहाँबाट टोकले र टोकलेको बाबा फर्किसकेपछि फेरि खोज्दै खोज्दै टोकले भने आफ्नो कोठामा लगेका हुन्छन् आफ्नो बा आमालाई। जब कोठामा लगेर बा आमालाई राखिसकेपछि टोकलेले भने अब तपाईँहरू बस्नुहोस्, म एक्लै खोज्न जान्छु भनेर त्यहाँबाट फेरि निक्लेको हुन्छ टोकले। टोकलेले खोज्दा खोज्दा टोकले थाकिसकेको हुन्छ र यता भने भुपेन्द्रले भने भुन्टीलाई खोज्ने त कहाँ हो कहाँ, होटेलमा गएर केटीसँग मोज मस्ती गर्दै बसेका छन्। हो दर्शकबिन, यति घिनलाग्दो काम गरेका छन् भुपेन्द्रले भनेपछि कुरै छोड्नुहोस्, तपाईँहरूले देखिसक्नुभयो होला। र भुपेन्द्रले यो गरेको व्यवहारले भुन्टीमाथि के बित्दैछ र भुन्टीलाई अब न्याय दिनुको लागि पक्कै पनि सुकुमाया आउनुपर्छ। जबसम्म सुकुमाया आउँदैनन् तबसम्म भुन्टीले न्याय पाउँदैनन्। किन भन्दाखेरि भुपेन्द्रले धेरै नै भुन्टीलाई ह्यापेका छन् र नहुने झुटो आरोप मात्रै लगाइराखेका छन्। हो दर्शकबिन, उता भने टोकले खोज्दै खोज्दै जङ्गलको बिच भागमा पुगेको छ। जब बिच भागमा पुगिसकेपछि टोकलेले नभेटेर आँखाभरि आँसु पार्दै बहिनी बहिनी भन्दै बोलाउँदै हिँडिराखेको हुन्छ। हो दर्शकबिन, उता भने भुन्टीले भिरको टुप्पामा गएर अब म यहीँबाट हाम फालेर मर्छु भनेर सोचिराखेका हुन्छन्। यता भने भुपेन्द्र भने होटेलको कोठामा केटीसँग मोज मस्ती गर्दै अब तिमीलाई नै म विवाह गर्छु भन्दै त्यो केटीलाई आश्वासन दिँदै मोज मस्ती गरिराखेका हुन्छन्। हो दर्शकबिन, उता भने भुन्टीले आत्महत्या गर्नको लागि तयारी भइसकेका हुन्छन् र अब म मर्छु नै भन्ने सोच गराएर आफ्नो आमा बाबालाई सम्झिँदै, आमा बाबा मेरो, म तपाईँको छोरी अबदेखि जिउँदो रहन्न र माफ गर्नुहोला भनेर त्यहाँबाट हाम फालेका हुन्छन्। त्यहाँबाट हाम फाल्ने बेलामा तल भने 81 टोकले पुगिसकेका हुन्छन् र टोकलेले बचाएको हुन्छन्। हो दर्शकबिन, यतिकैमा यो भाग सकिएको छ भने अब आउने भागमा के हुन्छ त भन्ने छोटो।